र संस्कार बचाउनु हाम्रो राजनीतिक कर्तव्य पनि हो। यो बुझ्नै पर्छ हामी सबैले, नेताले पनि र जनताले पनि। अब वास्तवमा यहाँ मुद्दा हाम्रो संस्कृतिको आएको छ र यो कुरालाई हामी बुझेर अगाडि बढ्नुपर्छ। जुन यो छ हाम्रो मुकुमलुङको कुरा, यसमा हामी वास्तवमा एउटा आस्थाको शिखर हो जसलाई हामी बचाउनलाई सङ्घर्ष गर्नुपर्छ। जुन हाम्रो संविधानमा पनि संस्कृति संस्कारहरू जुन हाम्रो मौलिकताहरू छ त्यसलाई बचाउन स्वतः अधिकार हामी पाएको छौँ र पनि बचाउन हामीलाई सङ्घर्ष गर्नुपर्ने। कतिसम्मको हामी जनताको काम काज आफ्नो रोजीरोटी छोडेर यहाँ रोड सडकमा आउनुपर्ने यो कुन सरकारको कर्तव्य देखाइराख्नु भएको छ हाम्रो केपी ओलीजीले, यो हामी बुझ्न सकेका छैनौँ। हामी आफ्नो रोजगारमा लाग्नुपर्ने समयमा हामीलाई यहाँ रोडमा बाध्य गरेर पुर्याएको छ र यसमा म घोर भर्त्सना गर्दछु। हाम्रो मौलिकतालाई बचाउन हामी यसरी सङ्घर्ष गरिराख्नु पर्ने होइन। हामीलाई स्वतः हाम्रो मौलिकता र हाम्रो अधिकार र संस्कृतिहरू रहन दिनुपर्ने हो। म विभिन्न अध्ययन र विभिन्न भिडियोहरूमा हेरेको छु कि हामी जुन मधेसीहरू, आदिवासीहरू हामी जसरी अब पिछडिएका छौँ, शासनमा यिनीहरू गएको छन् त हाम्रा पहिचानहरूलाई, हाम्रा जुन संस्कृतिहरूलाई यिनीहरूलाई दमन गरेर आफ्ना आफ्ना सहज हुने नामहरू राखिराखेका छन् र हाम्रा नामहरूलाई परिवर्तन गरेर ताप्लेजुङै किन राख्नुपर्ने, मुकुङलुङ राख्दा के फरक पर्छ? हामी आदिवासीको एउटा जुन आस्थाको यो शब्द हो, यो शिखर हो, यो शिखरमा केबुल कारै पुर्याउनु कुन जरुरी छ? हामी जुन सहज तरिकाले जाँदैछौँ त्यहाँ व्यवसायीकरण किन गर्नुपर्ने? हामी आफ्नो जुन एउटा मौलिकता छ त्यसलाई बचाउनलाई पनि यतिसम्म सरकारलाई सधैँ सुनाउँदा पनि हात भाँचिनु पर्ने, त्यस्तो त एकदमै नराम्रो हो। हामी सबै मिलेर जसरी सङ्घीयता आउनु भनेको गोरी गड्डामा चढेर अमेरिका पुग्नु भन्ने मान्छे केपी ओलीजी नै हो। र हामी जुन तराई पहाड हिमाल मिलेर हाम्रो जुन एउटा मुद्दा थियो, आज सङ्घीयता ल्याएर नेपालमा हामी सङ्घीयता र समावेशिताको रूपमा आज हामी मधेसी, आदिवासी, पिछडिएका वर्गहरू राज्यको मूलधारमा आएका छौँ। त्यसरी नै हामी मुकुमलुङको पनि अधिकार प्राप्त गर्नेछौँ र जबसम्म प्राप्त हुँदैन तबसम्म सङ्घर्षरत रहनेछौँ। यो मधेसबाट र मधेसको समुदायबाट म एकीबद्धता जनाउन चाहन्छु। पहाडमा कुनै गाह्रो पर्दा हामी तराईले, हिमालले समर्थन गर्नै पर्छ। हिमालमा पर्दा पहाड तराईले गर्नुपर्छ र तराईमा पर्दा हिमाल पहाडले गरेरै हामी अधिकार प्राप्त गर्न सक्छौँ। यो कुरा भन्दै हाम्रो मौलिकता, हाम्रो मौलिक अधिकार हो कि हाम्रो जुन व्यक्तिगत जुन हाम्रो एउटा मागहरू राख्नुपर्ने, यहाँ अधिकार प्राप्तिको लागि आन्दोलन गर्न पाउनुपर्ने, बोल्न पाउनुपर्ने हाम्रो अधिकार हुन्छ। यो बोल्दैमा तीनजनालाई किन गिरफ्तार गरेर राखिएको हो? तत्काल रिहाई गर्न माग गर्दछु म यहाँ सम्पूर्ण यति हाम्रो आदिवासी, हाम्रो जुन आन्दोलन रथहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट र हाम्रो जुन एउटा पहिचानको मुद्दा छ, जसरी हामी मधेसमा मधेस प्रदेश राख्यौँ, हाम्रो मधेसीहरूको एउटा पहिचान झल्किने गरी, त्यसरी नै हाम्रो माग छ कि सबै प्रदेशको नाम एउटा पहिचानको आधारमा होस् र कोशी प्रदेश राखिनु हाम्रो यो प्रदेश नम्बर 1 को नाम हामीलाई सुरुदेखि नै मन परेको छैन र यस आन्दोलनमा पनि म जहिले सँगै छु, साथ छु र यो नाम हामीलाई कदापि मन परेको छैन। हाम्रो पहिचानको आधारमा हुनुपर्छ, राखिनुपर्छ, हामीलाई पहिचानको आधारमा चिनिनुपर्छ। राज्यमा बहुभाषी, बहुसंस्कृति, बहुसांस्कृतिक, बहुधार्मिक हामी जनताहरू छौँ र कसैको कसैलाई कसैको संस्कृति, धार्मिक पहिचानहरू मारिनु हुँदैन र यो राज्यमा सत्तामा पुग्ने या नपुग्ने सबैको कर्तव्य हो। र म एउटा कुरा के भन्न चाहन्छु, यो अगाडिको वक्ताहरूले बोल्नुभयो, जस्तै अब गुरुङ, लिम्बुवान, लिम्बूको बन्यो भने हामी खुसी हुन्छौँ, हाम्रै अब मधेसको बन्यो भने ल खुसी हुन्छौँ मन्त्री बन्यो। तर म एउटा कुरा चाहिँ नेताहरूले याद राख्नुपर्ने के भन्छु भने, जहाँको एउटा अमूल्य भोट लिएर आउनु भएको छ, चाहे जुनसुकै पार्टीको नेता हुनुहुन्छ तपाईँ, त्योसँग मतलब छैन हामी जनतालाई। तर के हो भने हाम्रो मौलिक त्यहाँ जुन स्थानीयमा समस्या छ त्यसको विषयमा बोल्नै पर्छ। हाम्रो अधिकारको लागि, हाम्रो त्यहाँको, किनभने प्रतिनिधि प्रदेश सभा स्थानीय तहमा हामी किन जिताउँछौँ, किन गर्छौँ कि हाम्रो त्यो स्थानीय तहको त्यो क्षेत्रको जुन मुद्दा छ, जुन विषय छ, जुन अप्ठ्याराहरू छन् त्यसको विषयमा त्यहाँ पनि आवाज पुर्यायोस्, चाहे जुनसुकै पार्टीको होस्। हाम्रो भोट लिएपछि नेताहरू हाम्रो अधिकारको लागि बोल्नुपर्छ। एमाले होस् या काङ्ग्रेस होस्, जसपा नेपाल होस् या जुनसुकै पार्टी होस्, हामी जसको भोट लिन्छौँ उसको लागि बोल्नुपर्छ, अगाडि आउनुपर्छ। नभए यही जनता हुन् फेरि फेरि हामीलाई मौका दिनलाई हामी त्यही जनताको खुट्टा समात्न जान्छौँ। त्यसको लागि अहिले बोल्थ्यौँ, अहिले काम गरौँ। हामी अब एउटा सरकारलाई अझै पनि म सुझाव दिन चाहन्छु, हामी जहाँ छौँ एउटा जनताको एक एक व्यक्तिमाथि यत्रो ऋण बोकाएर हामीलाई यहाँ राखिएको छ नेपाली जनतालाई, त्यो ऋण नबोकाएर यो व्यवसायीकरणमा नगएर जनतालाई के आवश्यक छ त्यसमा धेरै लगानी बजेट लगाएर यदि हामी सुधबुझ पूर्वक हामी बजेट लगायौँ भने हाम्रो नेपालमा विकास हुन सक्छ। हाम्रो सुदूरपश्चिममा 0 डिग्रीमा अहिले अब हुँदा मान्छेहरू जुन जाडोमा कठ्याङ्ग्रिएको छ त्यहाँ वितरण हुनुपर्छ। हामी त्यो जाडोबाट बच्नलाई जुन एउटा हाम्रो आधारभूत आवश्यकता छ त्यसलाई बचाउनलाई, त्यसको कारण यो मुकुलुङमा जुन केबुल कारको लाने कुरा छ, यो सोचलाई नै म एउटा भर्त्सना गर्दै हामी यो चाहँदैनौँ र यसलाई एकीबद्धता जनाउँदै जय पहिचान, जय आदिवासी, जय मधेसी। हामी सम्पूर्ण एक हौँ र अधिकार पाउनलाई हामी सबै एक भएर अगाडि बढ्छौँ। धन्यवाद।